लु हाम्रो चाहिँ चर्च सकेको छ। यता अङ्कल पास्टर भाउ आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुने आऊ। हेलो गुड मर्निङ सबैजनालाई, तपाईँहरू पनि फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको नयाँ ब्लगिङ पनि सुरु गरिसकेको छु है त। आज चाहिँ गाडीबाट किन सुरु गरेँ भन्दाखेरि चाहिँ यता बुबु र म हामी चाहिँ जाँदैछौँ माथि सपिङ गर्नुको लागि। आज चाहिँ धेरैवटा सपिङको जिम्मा पाइएको छ, यताउता घरेलु कुराहरू
दाजु ब्लग चाहिँ डिसेम्बरदेखि आएको यो
आएको आएकै छ नि हौ, आएको आएकै कहिलेसम्म हुने हो यता उँभोबाट होइन। अनि यता ब्लग भित्र भित्र हौ मुनि कहाँ मुनि ठोकिन्छ
हामी त त्यता लाँदा फेरि ठोकिन्छ नि हाम्रो।
ए हो,
हो कि बिगारिहाल्यो अब। ओह्रालो त त्यस्तो ठोकिँदैन नि,
मेरो चाहिँ ओह्रालो ठोकिन्छ। साथीहरू यहाँ चाहिँ बाटो चाहिँ एकदमै खराब भएको कारणले गर्दाखेरि चाहिँ एकदम ब्लगिङमा पनि ध्यान दिनु पर्यो, बाटोमा पनि ध्यान दिनु पर्यो।
दामी कार्पेटिङ जिम्बू
कुनै के गएर कुनै के जाँदा कसो होला, यस्तो छ हौ। ल है यस्तै छ है, ग्रामीण इलाकामा ठुलो गाडी किन्न सकिँदैन सानो मान्छेले हो, सानो मान्छेको
ट्याक्कै यहाँनिर टिप्पर किन्यो भने मात्रै होला हौ।
सानो सानो मान्छेको सानो गाडी हुन्छ फेरि हो। यस्तो भइरहेको छ साथीहरू। जाँदैछौँ हामी चाहिँ आज माथि हाम्रो केशरको दोकानसम्म चाहिँ हामी जाँदैछौँ। माथि मेरो साथी हो, बडडाँडा भन्छ नि त फेमस। त्यहाँ चाहिँ धेरैवटा सामानहरू के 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 ल्याउनु छ। आमामामा बाटो साथीहरू यस्तो छ, कहाँबाट जानु हो यो यस्तो छ। ल त साथीहरू अब एकछिनमा भेट्नेछौँ हामी माथि पुगेर चाहिँ के कसो गर्नुपर्ने हो कसो गर्नुपर्ने है त। पछाडिबाट आउँदैछ हाम्रो निचाइ जस्तो लाग्यो हो। यता हाम्रो रोशन केही हुँदैन उसको गाडी चाहिँ।
यहाँको किङ हो
ल यस्तो छ हाम्रो यता पछाडि चाहिँ रोशन निचा पनि आइपुगेछ, ऊ चाहिँ कन्टिन्यू जोरथाङ जान्छ होइन। यो बाटो के होइन उसको लागि चाहिँ, यो बाटो चाहिँ उसको लागि बलेरो हो, बलेरो आउँदैछ पछाडिबाट। अन्त हामी चाहिँ जाँदै गरेको अवस्था अब होइन, ठुलो गाडीको त तर प्रब्लम छैन, चिल्लो भेट्यो भने त निकै हाँक्छ पो त माइलाले पनि, राई माइलाले पनि निकै भए हाँक्छ त।
कन्ट्रोल हो।
यस्तो छ। अनि साथीहरू हाम्रो इको याट होमस्टे हामी आइपुग्यो हो,
यहाँ एक साइरन लाउनु
हामी इको याट होमस्टे आइपुग्यो।
साइरन लाउँदै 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 जानुपर्छ।
यहाँ चाहिँ हिजोको ब्लगमा पनि देखिहाल्नु भयो, यहाँ अब इको याट होमस्टे चाहिँ केही दिनको लागि बुकिङ बन्द छ, किनभने यहाँको ओनर चाहिँ त्यही टुरिज्मकै ट्रेनिङहरू के के गर्दाखेरि चाहिँ अलिकति बन्द छ है। यो नि त छिराइदियो ल ल ल।
ल म
आज यहाँ हाम्रो गाउँको चाहिँ आज चाहिँ डल्लै तल माघे मेला भर्नु गएको बिहानै सबै यता हाम्रो छिमेकी पनि जाने भन्दै थियो टाकटुकै हो। अनि यता अगाडि बस्ने त कर्मकी माथि जस्तो पनि देखेँ, उहाँ पनि रहेछ। आज चाहिँ माघे मेला डाङ्गो उठाएर ल्याउने भयो यस्तो छ। अब हामी चाहिँ छैन, माघे मेला कहाँ हुन्थ्यो हो, छैन।
यो त बिहान 9 बजी गएको रोशन हो, 2-3 बजी त यहीँ पडपड गर्दै छिटो आइपुग्यो।
मान्छे पायो भने धिमी पाल्दो रहेछ।
आज चाहिँ ढिलो आउँछ।
ओके साथीहरू, म चाहिँ बजार गएर दोकान सोकान सब घुमेर पनि आइसक्यो र समयले एकदमै बितिसकेको छ। आज सन्डे भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ चर्च निस्किनु आँटेको हो। अन्त जेनी चाहिँ अलिकति ब्याक पेन ज्यादै भएर चाहिँ बेबीले गर्दा जानु सकेन हो।
जानु सकिनँ, अर्को पालि चाहिँ जानेछु जाति भएर।
अर्को पालि चाहिँ ऊ जान्छ, सो म चाहिँ निक्लेको ल, गएको ल।
हुन्छ।
जुत्ता लगाउँदा कहिले ढिलो भइसक्यो नि।
चर्च सकिएको छ। यता अङ्कल पास्टर बाउ।
हाम्रो।
अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ है त। यता भाइ
जेठा चाहिँ कता छ?
अहिले उता गान्तोक जानु भएको छ, ट्रेनिङ छ अरे हौ एक दुई दिनको टुरिज्मको च्याम्चेमा।
के गर्दैछ?
हजुर, त्यही भएर चाहिँ एक दुई दिन चाहिँ म उता बाहिरै हुन्छु भनेर बुकिङहरू एक दुई दिन बुकिङहरू सबै बन्द गरेर गएको छ बुबु।
चल्दैछ
एक दुई दिन बन्द अरे, हिजो जानु दाजु भाउजू चाहिँ गएको।
दाजु भाउजू गएको? यता माथि पापाहरूसँगै छौ?
हामी त
नानी कति सिजरको कति भयो?
एक महिना भयो।
कहाँ अन्त 6-7 महिनासम्म पक्रिन्छ उठ्नु
हजुर, त्यही भएर नि आज मिलेन आउनु।
साह्रो पर्छ नि
हजुर, यता फेरि सिजर गरेको साह्रै हुँदो रहेछ, फेरि ढाड पनि दुख्छ भन्छ, बुढी पनि दुख्छ।
सिजरले चाहिँ साह्रो। अन्त बङ्गा चिरेर हाम्रो त यति काट्छ कति दुख्छ।
हजुर, त्यही त।
ऊ त्यहाँ बोराइ छ, गाडीमा लाउनु पर्ने छ।
गोली खेल्ने रे कति टाकीदेखि। अन्त ग्राउन्ड बनाउँदैछ।
ऊ चाहिँ कसको नानी हो? कम्ती राम्रो।
सिमनको।
ए सिमनको नाति
नातिनी।
सिमनको नानी हो,
हो कि नातिनी हो?
नातिनी।
नातिनी।
नातिनी। ए ऊ चाहिँ
यो चाहिँ ग्रेसीको।
ठुली भएको।
ग्रेसीको। ग्रेसीको त म चिन्छु नि, अस्ति तल गएको थिएँ नि। कति दिनमा आयो?
होइन, अस्ति तपाईँ आउँदा थियो त अन्त बहिनी।
कन्फ्युज भयो नि त अन्त।
ए के हुँदैमा त्यो? ए आइसले मलाई पनि दिनु नि।
अब निस्किनु आँटेको यहाँबाट जाँदै गरेको उकालो हो। चर्च सक्यो। अङ्कलसँग एकछिन गफ गरौँ भनेको उता गफ सुरु भइगयो। अनि हाम्रो पास्टर बाउ आउनु भएको छ, उतैबाट आउनु भएको छ सामदुङबाट आज चाहिँ। अन्त अब जानुपर्ने हुन्छ किनभने माथि पनि एक्लै छ जेनी हो। आज बस्नु नसक्दा चाहिँ नआएको मात्रै हो। ओके साथीहरू, आज चाहिँ चर्च गयो आइयो है, यताउता धेरै कामहरू पनि गरियो। अन्त अब चाहिँ म चाहिँ बेबीलाई पक्रिरहेको छु, अनि बेबीलाई पक्रिरहेको छु। अनि मेरो साथमा चाहिँ जेनीलाई चाहिँ मैले खाना रुममै ल्याइदिएको। अनि ऊ चाहिँ भुइँमा बसेर मजाले हिटर ताप्दै खाइराखेको छ। अनि म चाहिँ भजन गाउँदै नै बेबीलाई भुलाउँदैछु। बेबी चाहिँ सुति पनि सक्दैछ है त साथीहरू। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मना, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आऊ।
भन्दै।
ओके साथीहरू, अब चाहिँ सुत्ने बेला पनि भयो है। मेरो घरमा मेरो डार्लिङ पनि सुत्न आँटेको छ, अनि मेरो सानो डार्लिङ पनि यता सुतिसकेको छ। अलिअलि उहाँ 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 गर्दैछ होइन, अलिअलि उयो गर्छ नि ऊ चाहिँ। अन्त अब चाहिँ सुत्ने बेला भयो होइन। बुबुहरू पनि आउनुभएको थियो रुममा, धेरै गफहरू पनि गरियो। सो साथीहरू, अब नेक्स्ट भिडियोमा भेट्नेछौँ है त। अहिले भने चाहिँ बाई बाई, गुड नाइट राख्नु पर्यो।